नमस्ते, स्वागत छ मित्रहरू यहाँलाई। म सन्तोष भट्टराई भ्लग नेपालमा। आज हामी काठमाडौँ उपत्यकाभित्रका सडक यात्रा गर्दैछौँ। अहिले हामी कलङ्की चोकबाट सोल्टी मोडतर्फ आइरहेका छौँ। काठमाडौँ बाहिरबाट काठमाडौँ भित्रिँदाखेरि कालोपत्रे सडक नदेख्दा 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 उफ्रिँदा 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 आएको मान्छेलाई कालोपत्रे सडक देख्दाखेरि एउटा खुसी उत्साह हुनु स्वाभाविक पनि हो। यानि कि नागढुङ्गाबाट ओर्लेपछि यहाँहरूले कालोपत्रे सडक मुगलिनसम्म राम्रो अवस्थामा देख्न सक्नुहुन्न। मुगलिनबाट नारायणघाटको चाहिँ कालोपत्रे अहिलेलाई भने चाहिँ ठिकै छ। यो हामी सोल्टी मोडबाट अगाडि बढेर यतिखेर कालीमाटी चोकमा आइपुगेका छौँ। कालीमाटी चोकको ट्राफिक लाइटमा हामी रोकिरहँदाखेरि यो सडक बाटो काट्ने यात्रुहरूले ट्राफिक लाइट पालना गर्नुभयो हो कि पालना गर्नुभएको छैन नै भन्ने बुझ्न सकेन के। किनभने रातो बल्दाखेरि पनि सडक यात्रु बाटो काटिरहनु भएकै हुन्छ, हरियो बल्दाखेरि पनि सडक यात्रु बाटो काटिरहनु भएको हुन्छ। नियम चाहिँ कसले मान्नुपर्ने हो नै बुझिएन। इन्जिन गाडीहरूले चाहिँ नियम मान्नुपर्ने हो कि वा हरियो बत्ती बलेर गाडी अगाडि जाँदाखेरि हात उठाएर सडक काट्ने बाटो काट्ने यात्रुहरूले मान्नुपर्ने हो, त्यो त आफूले नै मनन गरौँ। यहाँ पनि देख्न सक्नुहुन्छ, जब ग्रिन लाइट बलेर गाडी अगाडि बढ्न खोज्छ तब यात्रु हतार हतार हात उठाएर बाटो काट्न थाल्छन्। हामी कालीमाटी चोकबाट कुलेश्वरको सडक हुँदै बल्खु चोकसम्म आउने प्रयास गरिरहेका छौँ। जाँदा जाँदै ट्याक्सी ड्राइभरले स्वाट्ट दाहिनेपट्टि बाटो काट्नुभयो। जेब्रा क्रसिङ र जेब्रा क्रसिङ, हात हल्लाउँदै यात्रु यत्रो ठुलो सडकबाट बाटो काटिदिनुहुन्छ। अनि स्कुटरको र टु व्हिलरको त के कुरा गर्नु, डरै छैन। छोइयो भने दुई पाङ्ग्रे कहाँ पुग्छ पत्तो छैन, तर डर भने सवारी चालकलाई छँदै छैन। बल्खु चोक व्यस्त चोक, 6 लेनको चक्रपथसँग कनेक्टिङ हुने यो कालीमाटी बल्खु सडकबाट हामी अगाडि बढेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ, रिक्सा पनि यहीँ, टु व्हिलर पनि यहीँ, थ्री व्हिलर पनि यहीँ, ट्याक्सी पनि यहीँ, सार्वजनिक बस पनि यहीँ। धन्न यो वर्किङ आवरमा ट्रकहरूलाई चाहिँ सिटीभित्र पस्न नदिए तापनि यो चक्रपथमा त प्रवेश दिइएको छ। यो बल्खुको पुल यहाँहरूले देखिरहनु भएको छ। प्यासेन्जर उकाल्ने ओह्राल्ने प्रपर ठाउँ नभएको कारणले गर्दाखेरि पुलमाथि बस स्टप चाहिँ गाडीले चाहिँ यात्रुवाहक बसले यात्रुहरूलाई उकाल्ने ओह्राली गरिरहेका छन्। यो पक्कै पनि कानुन सम्मत त छैन होला, तर मान्ने कसले वा यो यस्तो गर्नुहुन्न है भनेर सिकाउने कसले, सिकाए पनि सिक्ने कसले, कि कसो। बल्खु पुलबाट अगाडि गएपछि यहाँहरूले देख्न सक्नुहुन्छ लेफ्टपट्टि साइडमा यो ओभरहेड क्रसिङको ऱ्याम्प बनेको छ। यो ऱ्याम्प यति लामो छ, अब यो कहिले सक्ने हो? त्यसपछि यो बनिसकेपछि यत्रो लामो भर्याङ चढेर बाटो क्रस गर्न नेपालीले जान्ने हुन् कि होइनन्, त्यो चाहिँ भविष्यको गर्वमै छ। सबैभन्दा पहिलो त यो सकिने कहिले हो त्यो पत्तो छैन। ऱ्याम्प दायाँ बायाँ बनाएको छ, यो ऱ्याम्प कुन दिन भत्किन्छ पत्तो छैन, किनभने यो नभत्किन्जेलसम्म यो पुलको माथिको बिम हाल्दैनन् होला, क्रसिङ बिम। अनि यो फिनिसिङ गरुन्जेलसम्म यो पुरानो भइसक्छ। त्यसपछि धुलो अनि धुवाँ, त्यसै गरी घाम पानीको कारणले गर्दा यो चाँडै फुट्यो बाँच्यो भनिदिन्छन्। ओके, अब हामी अगाडि बढ्दैछौँ। यहाँले देखिरहनु भएको छ ट्राफिक लाइट छ, तर ट्राफिक लाइटको समयावधि चाहिँ मिलेन भनेर आवाज पनि उठि नै रहेछ होइन त। काहीँ कतै चाहिँ लामो समय रोकिन्छ, काहीँ कतै चाहिँ थोरै समय रोकिन्छ भनेर एक्सट्रिम लेफ्ट सर्भिस लेन चाहिँ प्रयोग गरेर हिँडिरहेको छु म चाहिँ। अब हाई स्पिड चलाउन पनि पाउनु छैन नि यो सडकमा, तपाईँलाई थाहा छ कि छैन?
6 लेनको यो चक्रपथको म्याक्सिमम स्पिड भनेको 50 किलोमिटर पर आवर हो, 50 किलोमिटर पर आवर। तपाईँहरू 50बाट माथि जानुभयो भने स्पिड गन लिएर बस्नुभएका सुरक्षाकर्मीले तपाईँलाई चलान काटिदिन्छन्, चलान। हाम्रा युवा साथीहरूको लयमा भन्ने हो भने मामाहरूले चलान काटिदिन्छन्। त्यो कारणले गर्दा सफा चिल्लो सडक देख्दैमा दौडाउन पाउनुहुन्न, 50 भन्दा माथि जान पाउनुहुन्न। त्यो कारणले 50 किलोमिटर पर आवरको दरले चाहिँ यहाँले यो सडक प्रयोग गर्नुहोला, यो जानकारी गराएँ। तपाईँहरू हेर्दै हुनुहुन्छ भ्लग नेपाल अनि तपाईँहरूको साथमा छु म सन्तोष भट्टराई। र हाम्रो यो भ्लगलाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला अनि कमेन्ट लेख्न नभुल्नुहोला। हाम्रो भिडियो हेरेर प्लिज एउटा लाइक चाहिँ ठोक्न नभुल्नुहोला भन्न चाहन्छु। यो वाइड खाली सडकमा डरै डरले चलाउनु पर्दछ। चक्रपथ नेपालको सबैभन्दा अब भनौँ न यतिखेर काठमाडौँ उपत्यकाभित्रको गुणस्तरीय राम्रो सडकमा पर्दछ यो, तर स्पिड भने चाहिँ दौडाउन पाइँदैन। नेपालभित्र चल्ने भनेको 50 किलोमिटर पर आवरका दरले जतिसुकै तेल खर्च होस्, विदेशबाट सरकारले किनेर स्वदेशमा ल्याएर नेपालीलाई बेचे छँदैछ, तेल खर्च गर्नुहोस्, तेल हावामा उडाउनुहोस्, स्पिड मेन्टेन गर्नुहोस्। किनकि अघि यहाँले देख्नुभयो नि स्पिड रडारले चाहिँ तपाईँलाई वाच गरिरहेको हुन्छ अनि यो भैँसेपाटी चोकमा रहेका ट्राफिक प्रहरीले तपाईँलाई चिट काट्न बेर लाउँदैनन्। यात्रा गर्दा याद गर्नुहोस्। यहाँको चाहिँ ओभरहेड क्रसिङ चाहिँ ओभरहेड ब्रिज चाहिँ बनेको छ, तर एकदमै न्यून मात्रामा यो प्रयोगमा आएको छ। अब एक प्रकारले भन्ने हो भने बरु ट्राफिक लाइट राखिदिएको भए हुन्थ्यो, यो अनावश्यक खर्च मात्रै हो। यो खर्चको लगानी अन्त कुनै सडक बनाउन प्रयोग गरे भए बरु त्यो चाहिँ प्रयोगमा आउँथ्यो होला, त्यो सदुपयोग हुन्थ्यो होला जस्तो लाग्दछ। ललितपुरमा हामी यो चक्रपथमा छौँ, यात्रा गरिरहेका छौँ र यतिखेर हामी भैँसेपाटी चोकमा आइपुगेका छौँ।
मित्रहरू, आजलाई भने चाहिँ काठमाडौँ उपत्यकाभित्रको यो सडक यात्रा यति नै। यहाँलाई हाम्रो यात्रा कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। अर्को भ्लगमा फेरि भेटघाट हुने नै छ। यहाँहरूको साथमा म सन्तोष भट्टराई यहाँहरूलाई यो घमाइलो दिनमा नेपाली सडक यात्रामा सहभागी गराएर मनोरञ्जन दिइरहेको थिएँ। भ्लग नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई भने चाहिँ यो भ्लगबाट मलाई पनि बिदा दिनुहोस्। अर्को पटक अर्को कुनै भ्लगमा भेटघाट हुने नै छ। भ्लग नेपाल हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। नमस्ते, तपाईँको पल शुभ बितोस्।